छिटो सुत नत्र भूत आउँछ। बच्चा आँखा चिम्म गर्ला, तर त्यो डर उसको आत्माबाट जाँदैन, त्यो उसको कलिलो दिमागमा जम्मा हुन्छ। खाना खाँदैनस्, हाबु बोलाइदेऊ। तपाईंको यो एक वाक्यले तपाईं र तपाईंको बच्चा बीचको प्रेम र विश्वासको सम्बन्धलाई डर र भयमा बदलिदिन्छ। आज हामी नेपाली घर परिवारमा एकदमै मतलब जताततै सुनिने तर बच्चाको मन अनि भविष्यमा गहिरो असर पार्ने एउटा चलनबारे अलि गहिरिएर कुरा गर्दैछौँ। त्यो बालबालिकालाई हाबु, बुझी, भूत, पुलिस यस्तै यस्तै कुराको डर देखाएर तह लगाउने भनेको मान्न लगाउने तरिका। यो तत्काल काम गरे जस्तो देखिए पनि यसले कस्तो मनोवैज्ञानिक खाडल खनिरहेको हुन्छ होला, यो कतिसम्म हानिकारक छ र यसले बच्चाको हुर्काइमा कस्तो छाप छोड्छ भन्ने विषयमा हामीसँग एउटा विस्तृत अध्ययनको निष्कर्ष पनि छ। ल सुरु गरौँ है त यो महत्त्वपूर्ण चर्चा। हाम्रा धेरै घरहरूमा यस्तो सुनिन्छ नि, होइन त? किन यति सामान्य जस्तो लाग्छ होला यो?
हो, यो चलन हाम्रो समाजमा निकै नै व्याप्त छ। यसको जरा खोज्दै जाँदा नि यो परम्परागत सत्तावादी मतलब अथोरिटेरियन अभिभावकत्व शैलीमा पुग्छ के, अर्थात् जहाँ अभिभावकको निर्णय नै अन्तिम हुन्छ, बच्चाको भावना वा विचारको खासै कदर हुँदैन, केवल हुकुम मान्नुपर्छ भन्ने सोच अलि हावी हुन्छ। अनि तत्काल बच्चालाई नियन्त्रणमा लिनुपर्दा, धैर्य गुमाउँदा वा अरू उपाय नजानेर अभिभावकले डरलाई नै अलि सजिलो हतियार बनाउने प्रवृत्ति देखिन्छ।
आबु बुझी त भइहाल्यो, तर अध्ययनले त अरू पनि थुप्रै डर देखाउने कुरा औँल्याएको रहेछ नि, जस्तो कि लाखे, मसान, कलङ्कीको बुढी, अनि पुलिसले समातेर लान्छ, डाक्टरले सुई घोपिदिन्छ, अझ कहिलेकाहीँ त तँलाई यहीँ छोडेर हिँड्छु समेत भनिदो रहेछ।
एकदम सही। सबै डर देखाउने तरिकाको उद्देश्य एउटै हो, कुनै अज्ञात डर जस्तो हाबु, भुजी, जसको कुनै रूप नै छैन, त्यसैले झन डरलाग्दो, वा परिचित तर नकारात्मक बनाइएको पात्र जस्तै पुलिस, डाक्टर, यिनीहरूको डर देखाएर बच्चाको व्यवहार तत्काल नियन्त्रण गर्नु। बच्चाको कल्पनाले नै हाबुलाई झन भयानक बनाइदिन्छ। यसले बच्चामा दुईवटा खतरनाक सोच विकास गराउँछ। एक, म खराब भए भने मलाई लगिन्छ, र दुई, मेरो सुरक्षा गर्ने मेरो आफ्नै आमा बुवाले मलाई यस्तो डरबाट बचाउन सक्नुहुन्न।
ए,
झन पुलिस, डाक्टर जस्ता सहयोगीलाई नै डरको स्रोत बनाउँदा त समाजप्रतिकै उसको दृष्टिकोण नकारात्मक बन्न पुग्छ नि।
यो डर देखाउने तरिका र त्यो सत्तावादी अभिभावकत्व शैलीबीचको सम्बन्ध अझै प्रष्ट पारिदिनुहोस् न। कस्तो अवस्थामा अभिभावकले यस्तो हतियार प्रयोग गर्छन् त?
हेर्नुहोस्, यो शैलीमा बच्चाप्रति माया र सुरक्षाको भावना त हुन्छ, तर त्यो अलि अति सुरक्षात्मक खालको, मतलब ओभरप्रोटेक्टिभ, जहाँ बच्चाको भावना बुझ्ने प्रयास कमै हुन्छ, आफ्नो निर्णय लाद्ने प्रवृत्ति चाहिँ बढी हुन्छ। जब बच्चाले खान मान्दैन, सुत्न मान्दैन वा भनेको टेर्दैन, अभिभावकलाई आफ्नो सत्ता वा नियन्त्रण गुमेको जस्तो महसुस हुन्छ। एक किसिमको प्यानिक वा हताश मनस्थितिमा उनीहरूले तत्काल परिणाम दिने सजिलो बाटोको रूपमा हाबु जस्ता डर देखाउँछन्। यो वास्तवमा प्रेमकै एउटा विकृत रूप हो भन्नुपर्छ।
प्रेमकै विकृत रूप
हो, जहाँ बच्चाको भलाइको लागि नै हो भनेर सोचिए पनि माध्यम चाहिँ डर र त्रास बन्न पुग्छ। बच्चा सानो छँदा शारीरिक सुरक्षामा केन्द्रित यो सोच ऊ बढ्दै जाँदा मनोवैज्ञानिक नियन्त्रणमा बदलिन्छ।
यो गहिरो विश्लेषण र हामीले छलफल गरिरहेका तथ्यहरूको स्रोतबारे पनि कुरा गरौँ न। यो जानकारी कहाँबाट आयो?
हो, हामीले यो गहन छलफलको आधार चाहिँ मेरो नेपाल मोबाइल एपमा उपलब्ध जानकारी र अनुसन्धानलाई बनाएका छौँ। जानकारीको लागि यो मेरो नेपाल मोबाइल एपबाट प्रयोगकर्ताहरूले आफूले निशुल्क कुण्डली बनाएर त्यही कुण्डली अनुसार विभिन्न व्यक्तिगत प्रश्नहरू सोध्न सक्ने व्यवस्था रहेछ। जस्तै, मेरो विवाह कहिले होला, श्रीमान श्रीमतीसँगको सम्बन्ध कस्तो रहन्छ, सन्तान सुख कस्तो छ, आर्थिक उन्नति कहिले हुन्छ, अहिलेको जागिर वा व्यापार मेरो लागि कस्तो रहन्छ, विदेश यात्राको योग छ कि छैन, यस्ता अनेकौं जिज्ञासाको उत्तर तुरन्तै पाउन सकिन्छ। र राम्रो कुरा के छ भने दिनमा 3वटा प्रश्नको उत्तर पूर्ण रूपमा निशुल्क प्राप्त गर्न सकिन्छ। यो त आफ्नो व्यक्तिगत ज्योतिष जस्तै भयो, होइन त? त्यो पनि 3 प्रश्नसम्म निशुल्क। हो, यस्ता संवेदनशील विषयमा सही जानकारी र मार्गदर्शन पाउनु निकै महत्त्वपूर्ण हुन्छ, खास गरी जहाँ परम्परागत सोच र अभ्यासले हाम्रो व्यवहारलाई अन्जानैमै गलत दिशातिर लगिरहेको हुन सक्छ। अब हामी डर देखाउँदा तत्काल बच्चाको मनोविज्ञानमा के असर पर्छ त्यतातिर लागौँ है त।
हुन्छ। त्यो डरको मनोवैज्ञानिक असर कस्तो हुन्छ त, खास गरी अभिभावक र बच्चाको सम्बन्धमा?
सबैभन्दा पहिलो र गहिरो चोट भनेको विश्वासको हत्या हो। जब बच्चाको लागि सुरक्षा र प्रेमको सबैभन्दा ठूलो स्रोत अर्थात् अभिभावक नै डरको स्रोत बन्छ, बच्चाको स्नायु प्रणाली नै भ्रमित हुन्छ। यसले अभिभावक र बच्चा बीचको स्वस्थ सम्बन्धलाई बिगाड्छ, सम्मानको ठाउँमा डर र भयले लिन्छ।
कस्तो अप्ठ्यारो अवस्था।
सोच्नुहोस् त, बच्चाले सुरक्षाको लागि उसै व्यक्तिमा भर पर्नुपर्छ जसले उसलाई डराइरहेको छ। यसले एक प्रकारको विक्षिप्त सम्बन्ध भन्छन् नि, डिसअर्गनाइज्ड अट्याचमेन्ट, त्यो विकास गराउँछ। यसको मतलब बच्चा जसले सुरक्षा दिनुपर्ने हो उसैसँग डराउँछ अनि कोसँग जाने, के गर्ने भनेर एकदमै अलमलमा पर्छ। यो अवस्था भविष्यका अनेक मानसिक स्वास्थ्य समस्याहरूको जग बन्न सक्छ।
अनि बच्चाले आफ्ना कुराहरू लुकाउन थाल्छ?
हो, आफ्ना वास्तविक भावना, डर वा समस्याहरू लुकाउन थाल्छ, किनकि उसलाई आफ्नो सुरक्षाको स्रोतले बुझ्छ भन्ने विश्वासै हुँदैन।
अनि बच्चाले आफूलाई नै खराब ठान्न थाल्छ पनि भनिन्छ नि, त्यो चाहिँ कसरी हुन्छ?
जब अभिभावकले नखाए हाबु बोलाइदिन्छु भन्छन् नि, बच्चाको कलिलो दिमागले यसरी प्रक्रिया गर्छ। हाबुले खराब बच्चालाई मात्र लान्छ। मम्मी बाबाले हाबु बोलाउनु भयो, यसको मतलब म खराब रहेछु। यसरी बारम्बार बदमास, अटेरी, हिंस्रक भनेर नकारात्मक ट्याग लगाउँदा बच्चाले भित्रभित्रै म त खत्तमै रहेछु, म राम्रो छैन भन्ने धारणा बनाउँछ।
ए, उसको आत्मछवि नै नकारात्मक बन्ने भयो।
हो, उसको सेल्फ इमेज नकारात्मक बन्छ र यसले उसको आत्मविश्वास र आत्मसम्मानलाई जीवनभरिको लागि कमजोर बनाइदिन्छ।
तर कतिपय अवस्थामा बच्चाले अरू केही गरेर मान्दै मान्दैन, हैन? त्यस्तो बेला अभिभावकले के नै गर्ने त? त्यो फ्रस्ट्रेसन त वास्तविक हुन्छ नि। डर देखाएपछि तत्काललाई त काम गरे जस्तो देखिन्छ नि त।
हो, अभिभावकको त्यो हताशपन, त्यो फ्रस्ट्रेसन वास्तविक हो। तर डर देखाएर तत्काल नियन्त्रण गर्नु भनेको समस्याको लक्षणलाई क्षणिक रूपमा दबाउनु मात्र हो, जराबाट समाधान गर्नु होइन। र यो उल्टो उत्पादक छ, काउन्टर प्रोडक्टिभ भन्छु नि। जुन नराम्रो व्यवहार रोक्न डर देखाइन्छ, अनुसन्धानले के देखाउँछ भने डर र शारीरिक दण्डले उल्टै बच्चामा आन्तरिक समस्या,
जस्तै चिन्ता, डर।
हो, चिन्ता, उदासी, डर जस्ता आन्तरिक समस्या र बाह्य समस्या जस्तै झन झगडालु हुने, आक्रामक हुने, अटेरी गर्ने दुवैलाई कालान्तरमा बढाउँछ।
ए, झन बढाउँछ।
हो। किन? किनकि डरले बच्चाको व्यवहारलाई क्षणिक रूपमा रोक्छ, तर त्यो व्यवहार पछाडिको वास्तविक कारण वा आवश्यकता जस्तै भोक, निद्रा, थकाई, बोरियत वा अभिभावकको ध्यानको चाहनालाई सम्बोधन गर्दैन। यसले भित्री समस्या झन गहिरो बन्दै जान्छ र पछि गएर अझ विकराल रूपमा प्रकट हुन सक्छ।
यो त भयो तत्कालको असर, तर यसको असर लामो समयसम्म रहन्छ, जसलाई अनुसन्धानमा आत्मामा पर्ने असर भनिएको छ। यसको अर्थ के हो? व्यक्तित्व विकासमा यसले कस्तो बाधा पुर्याउँछ त?
आत्मामा पर्ने असर भन्नुको मतलब बच्चाको व्यक्तित्व, पर्सनालिटी र आत्मबल, सेल्फ एस्टिम को स्वास्थ्य विकासमा जीवनभर पर्ने नकारात्मक प्रभाव हो। बाल्यकालमा निरन्तर डर, त्रास र मनोवैज्ञानिक दबावमा हुर्केका बच्चाहरू वयस्क हुँदा दुई किसिमका देखिन सक्छन्। कि त उनीहरू अत्यन्तै डराउने, जोखिम लिन हिचकिचाउने, आफ्नो कुरा राख्न नसक्ने, सधैँ अरूको होमाहो मिलाउने, भनेको मान्ने खालका हुन्छन्। उनीहरूको भित्री क्षमता र सृजनशीलता दबिएको हुन्छ।
एउटा अति त्यो भयो।
ती माने भेन्जफुल वा विद्रोही बन्न सक्छन्, जसले बाल्यकालमा आफूमाथि भएको नियन्त्रण र अन्यायको बदला समाज, परिवार वा आफैसँग लिने प्रयास गर्छन्, कुलत, अपराध वा आत्मविनाशकारी व्यवहार मार्फत। दुवै अवस्थामा उनीहरूको मौलिक स्व, अथेन्टिक सेल्फ भन्छौँ नि, त्यसको विकास हुन पाउँदैन। व्यक्तित्व खुण्टित र अपूर्ण रहन्छ। मनोवैज्ञानिक असर तत्काल देखिँदैन। यो बिस्तारै जम्मा हुँदै जान्छ र कुनै बेला ज्वालामुखी जस्तै विस्फोट हुन्छ। उहाँको अनुभवमा परामर्शमा आउने धेरै किशोर किशोरी र वयस्कहरूको अहिलेको समस्या, जस्तै डिप्रेसन, लागु औषध, सम्बन्धमा समस्या, यिनीहरूको जरा खोटल्दै जाँदा बाल्यकालकै यस्तै नकारात्मक अनुभव र दबाइएका भावनाहरूमा भेटिन्छ।
ए, भनेपछि त्यो जम्मा भएर बस्ने रहेछ।
हो, कल्पना गरौँ न, 3 वर्षको बच्चालाई सुत नत्र हाबो आउँछ भन्दा ऊ डरले आँखा चिम्म गरेर सुत्यो। अभिभावकले लाग्यो, ल मेरो तरिकाले काम गर्यो। तर त्यो क्षणमा बच्चाले महसुस गरेको डर, अपमान, म खराब रहेछु भन्ने सोच त्यो कतै हराएर जाँदैन। त्यो उसको अवचेतन मनमा जम्मा हुन्छ। वर्षौंसम्म यस्ता अनुभवबाट सृजित डर, रिस, हीनताबोध, अन्यायको भावना थुप्रिँदै जान्छ, ठिक ज्वालामुखीभित्र लावा जम्मा भए जस्तै।
अनि त्यो ज्वालामुखी कसरी र कहिले विस्फोट हुन्छ त? कस्तो रूपमा देखिन्छ?
यो विस्फोट प्राय किशोर अवस्था, मतलब 13-19 वर्षको उमेरमा हुन्छ, जब बच्चाको आफ्नो पहिचान बन्ने, स्वतन्त्र हुन खोज्ने समय आउँछ। त्यो बेला बाल्यकालदेखि दबेर बसेको भावनाले निकास खोज्छ। यो विस्फोट विभिन्न डरलाग्दा रूपमा देखिन सक्छ। चरम विद्रोह, जस्तो आमा बुवाको कुनै कुरा नमान्ने, घर छोड्ने धम्की दिने, स्कुल जान छाड्ने।
जोखिमपूर्ण व्यवहार जस्तै लागु औषध दुर्व्यसन, असुरक्षित यौन सम्बन्ध, सानो कुरामा पनि अत्यधिक रिसाउने वा झगडा गर्ने, अनि गहिरो मानसिक स्वास्थ्य समस्या, डिप्रेसन, अत्यधिक चिन्ता, एङ्जाइटी, खानपिनको समस्या, इटिङ डिसअर्डर्स, आफैलाई चोट पुर्याउने व्यवहार र सबैभन्दा डरलाग्दो आत्महत्याको सोच वा प्रयास।
बापरे!
तथ्याङ्कले पनि देखाउँछ कि लगभग 50% मानसिक स्वास्थ्य समस्याहरू 14 वर्षको उमेर हाराहारीमा सुरु हुन्छन् र किशोर मृत्युको प्रमुख कारणहरूमध्ये आत्महत्या पनि एक हो, जुन प्राय डिप्रेसनसँग जोडिएको हुन्छ। भन्नुको मतलब बाल्यकालमा काल्पनिक हाबुको डर देखाएर तह लगाउने प्रयासले किशोर अवस्थामा वास्तविक जीवनका राक्षस मानसिक समस्या कुलतसँग लड्न चाहिने उसको भित्री शक्ति, जस्तै भावनालाई नियन्त्रण गर्ने क्षमता, समस्या समाधान गर्ने सिपलाई ध्वस्त पारिदिन्छ।
यो त साँच्चै डरलाग्दो चक्र रहेछ। त्यो 82% बालबालिकाले कुनै न कुनै प्रकारको हिंसात्मक अनुशासन भोगेका छन् भन्ने युनिसेफको तथ्याङ्कले त झन झस्काउँछ। यो त व्यक्तिगत बानी मात्र नभएर सामाजिक समस्या नै बनिसकेको देखियो नि।
हो, 82% भनेको निकै ठूलो र चिन्ताजनक संख्या हो। यसले के देखाउँछ भने यो केही घरको मात्र कथा होइन, यो एउटा नकारात्मक सामाजिक मान्यता, नेगेटिभ सोशल नर्म नै बनिसकेको छ। धेरैले यसलाई सामान्य ठान्छन् किनकि उनीहरू आफै पनि त्यसरी नै हुर्केका हुन सक्छन् वा यसको गहिरो असरबारे ज्ञान नहुन सक्छ। त्यसैले पहिलो कदम भनेकै यो सामान्य होइन, यो गम्भीर समस्या हो र यसले बालबालिकाको मानसिक स्वास्थ्य र भविष्यमा दीर्घकालीन क्षति पुर्याउँछ भनेर स्वीकार्नु हो।
त्यसो भए यो डर र त्रासको चक्रबाट बाहिर निस्कने बाटो के हो त? हाबुको ठाउँमा के प्रयोग गर्ने त?
यसको वैज्ञानिक र प्रभावकारी विकल्प भनेको सकारात्मक अभिभावकत्व हो। पोजिटिभ पेरेन्टिङ भन्छौँ नि। यो डर, धम्की र सजायमा होइन, प्रेम, विश्वास, सम्मान र धैर्यमा आधारित हुन्छ। युनिसेफ नेपाल जस्ता संस्थाहरूले पनि यसलाई प्रवर्धन गरिरहेका छन्। सकारात्मक अभिभावकत्व भनेको अनुशासन नै नगर्नु वा बच्चालाई जे मन लाग्यो त्यही गर्न दिनु पटक्कै होइन।
ए, त्यो चाहिँ होइन।
होइन, यो त प्रेम आधारित अनुशासन हो। यसमा बच्चाको गल्ती वा नराम्रो व्यवहारलाई मात्र हेरिँदैन, त्यो व्यवहार पछाडिको कारण, भावना र आवश्यकता बुझ्ने प्रयास गरिन्छ। नियमहरू बनाइन्छ, तर त्यसको कारण पनि बताइन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अभिभावकले आफ्नो रिस र तनावलाई कसरी व्यवस्थापन गर्ने भनेर सिक्नुपर्छ।
सकारात्मक अभिभावकत्वलाई व्यवहारमा कसरी उतार्ने त? जस्तो अघि भने जस्तो हाबु बोलाउने अवस्थाहरूमा के गर्न सकिन्छ? केही उदाहरण दिनुस् न।
हुन्छ, तालिका 2 मा यसका राम्रा उदाहरण छन्। केही हेरौँ है त। जस्तो खाना नखाँदा हाबु आउँछ वा गाली गर्नुको सट्टा शान्त भयो सोध्न सकिन्छ। बाबु नानीलाई भोक लागेन कि पेट दुख्यो, ठिक छ अहिले नखाए एकछिनपछि खाउँला है।
विकल्प दिने।
हो, विकल्प दिने वा मायाले फकाएर ल मेरो लागि भए पनि दुई गाँस मात्र खाउन। यहाँ बच्चाको अवस्था बुझ्ने प्रयास भयो।
भूतले तान्छ भन्नुको सट्टा ल एउटा रमाइलो कथा सुनौ अनि आँखा चिम्म गर्ने है, वा निन्द्रा नलागे पनि ओछ्यानमा शान्त परेर पल्टिरहँदा आराम हुन्छ। यहाँ सुरक्षा, शान्त वातावरण र नियमको पालना गराउने प्रयास भयो।
कति फरक है?
एकदम। बजारमा जिद्दी गर्दा तँलाई यहीँ छोड्छु वा कस्तो बदमास भन्नुको सट्टा उसको भावनालाई स्वीकार्दै भन्न सकिन्छ, तिमीलाई त्यो खेलौना कति मन पर्यो है, म बुझ्छु, तर आज हामी यो किन्न सक्दैनौँ, अर्को पटक हेरौँला। वा तिमीलाई रिस उठेको छ, दुःख लागेको छ, घर गएर यसबारे कुरा गरौँला। यहाँ भावनालाई मान्यता दियो तर सीमा पनि तोकियो। अनि भनेको नमान्दा तर्साउनु वा कुट्नुको सट्टा घुँडा टेकेर उसको आँखामा हेर्दै सोध्न सकिन्छ, किन मेरो कुरा नसुनेको, के भयो भन त? वा मैले भनेको कुरा मान्नुपर्छ किनभने यहाँ कारण सोधियो, सम्झाइयो र नियमको आवश्यकता बताइयो। यस्तो व्यवहारले बच्चामा डर होइन, सुरक्षाको भावना बढाउँछ। उसले आफ्ना भावना बुझ्न र व्यक्त गर्न सिक्छ। अभिभावकसँगको सम्बन्ध डरमा होइन, विश्वास र प्रेममा आधारित हुन्छ। यसले बच्चामा आत्मविश्वास, आत्मसम्मान, समस्या समाधान गर्ने क्षमता र सही निर्णय लिने क्षमताको विकास गर्छ।
आजको छलफलबाट के स्पष्ट भयो भने बच्चालाई डर देखाएर तह लगाउनु तत्कालको लागि सजिलो र प्रभावकारी देखिए पनि यो वास्तवमा अभिभावकको हार हो। यो क्षणिक समाधानले बच्चाको आत्मामा गहिरो र दीर्घकालीन चोट पुर्याउँछ, जसले भविष्यमा त्यो ज्वालामुखीको रूप लिन सक्छ।
हो, यो एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दै जाने मनोवैज्ञानिक विष जस्तै हो। बाल्यकालमा डर देखेर पिटाई खाएर हुर्केको बच्चाले पछि गएर आफ्नै बच्चालाई पनि त्यही तरिका अपनाउने सम्भावना धेरै हुन्छ, जबसम्म उसले सचेत प्रयास गर्दैन। त्यसैले यो दुष्चक्रलाई तोड्नु आजको सबैभन्दा ठूलो आवश्यकता हो। हाबु र बुझीको अँध्यारोलाई सकारात्मक अभिभावकत्वको न्यानो उज्यालोले विस्थापित गर्नै पर्छ। डरले क्षणिक नियन्त्रण देला, तर स्वस्थ आत्मा, बलियो व्यक्तित्व र सुमधुर पारिवारिक सम्बन्धको निर्माण त प्रेम, विश्वास, सम्मान र धैर्यले मात्र गर्न सक्छ। यो जिम्मेवारी हामी प्रत्येक अभिभावक, परिवार, समाज र राष्ट्रकै हो।
जाँदा जाँदै एउटा प्रश्न सबैलाई सोच्न छोडेर जान चाहन्छु। हामीले हाम्रा बालबालिकालाई अनुशासन सिकाउने नाममा कतै उनीहरूको प्रश्न गर्ने नैसर्गिक क्षमता, उनीहरूको भित्री आवाज र आत्मविश्वासलाई नै त मारिरहेका छैनौं? उनीहरूले बाहिरी डरले गर्दा होइन, तर भित्रैदेखि साँच्चै बुझेर सही र गलत छुट्याउन सक्ने जिम्मेवार र आत्मविश्वासी नागरिक बन्न कसरी मद्दत गर्ने होला? यसमा विचार गरौँ है त।